नमस्कार, यो न्यूज 24 टेलिभिजन बिजनेस न्यूजमा स्वागत छ। सुरुवातमा बिजनेस न्यूजका हेडलाइन्स। कोरोना भाइरसबाट अर्थतन्त्रमा पर्ने असरको अध्ययन गर्न समिति गठन, तत्काल कुनै पनि असर नपरेको सरकारको स्पष्टोक्ति। कर छली गर्ने 130 व्यवसायिक कम्पनीलाई राजस्वको पत्र, 7 दिनभित्र उपस्थित हुन सूचना जारी। नेपाल राष्ट्र बैंकले निर्देशन जारी गर्दै सुरु गर्यो सुन निक्षेप योजना। निक्षेपमा 25 ग्राम भन्दा बढी सुन जम्मा गर्न सकिने। बिहिबार सुनको मूल्य 200 रुपैयाँले बढ्दै प्रतितोला 80,700 रुपैयाँमा कारोबार। र शेयर बजार परिसूचक नेप्सेमा करिब 5 अङ्कको गिरावट, 2 अर्ब 45 करोड रुपैयाँ माथिको कारोबार। हामी निरन्तर बिजनेस न्युजमा छौँ। कोरोना भाइरसका कारण विश्व अर्थतन्त्रसँगै नेपालमा समेत असर देखिन थालेपछि अर्थ मन्त्रालयले छुट्टै अध्ययन समिति गठन गरेको छ। अर्थमन्त्री डाक्टर युवराज खतिवड़ाले बिहिबार मन्त्री परिषदका निर्णयहरू सार्वजनिक गर्दै कोरोना भाइरसले अर्थतन्त्रमा पार्ने प्रभावका बारेमा अर्थ मन्त्रालयभित्र एउटा अध्ययन समिति बनेको बताउनु भएको हो। राष्ट्र बैंकले समेत यसको अध्ययन गरिरहेको बताउँदै मन्त्री खतिवड़ाले कोरोनाका कारण विश्व अर्थतन्त्र प्रभावित हुन थालेको र त्यसको असर नेपाली अर्थतन्त्रमा पनि पर्ने स्पष्ट पार्नु भएको छ। कोरोना भाइरसको लक्षणसँगै यसले अर्थतन्त्रमा पार्ने लक्षण समेत रहेर अहिले देखिएको बताउँदै मन्त्री खतिवड़ाले पर्यटन, व्यापार, लगानीको अवसर र विदेशी कामदारहरू रहेको निर्माण क्षेत्र, बजारको आपूर्ति विषयमा यसको लक्षण देखिएको बताउनु भएको हो। मन्त्री खतिवड़ाले कोरोनाका कारण अहिले अर्थतन्त्रमा कुनै प्रतिकूल असर पनि परि नसकेको समेत स्पष्ट पार्नु भएको छ। नक्कली मूल्य अभिवृद्धि कर बिल बनाई अनाधिकृत कारोबार गरेको भेटिएपछि राजस्व अनुसन्धान विभागले 130 व्यावसायिक फर्म तथा कम्पनीलाई 7 दिनभित्र उपस्थित हुन सूचित गरेको छ। विभागले सूचना जारी गर्दै त्यस्ता व्यवसायीलाई उपस्थित हुन आग्रह गरेको हो। विभागले नक्कली भ्याट बिल र अन्तशुल्क छली गरेको अभियोगमा 200 भन्दा बढी व्यावसायिक फर्म तथा कम्पनीमाथि अनुसन्धान गरिरहेको छ। पटक पटक सम्पर्कमा आउन आग्रह गरे पनि अटेर गरिसकेपछि सार्वजनिक सूचना मार्फत उपस्थित हुन सूचना जारी गर्नु परेको विभागले जनाएको छ। वर्तमान सरकार गठन भएसँगै विभागलाई प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालय मातहत राखिएको छ। नयाँ संरचना लगतै विभागले नक्कली भ्याट बिल तथा अन्तशुल्क छलीको मात्रै करिब 15 अर्ब रुपैयाँ बराबरको मुद्दा अदालतमा दायर गरिसकेको छ। कतिपय व्यावसायिक फर्म तथा व्यापारिक प्रतिष्ठान सम्पर्कमा नरहेको र ती संस्थामा काम गर्ने व्यक्ति तथा मजदुरका नाममा संस्थाको बैंक खाता खोलिएको समेत पाइएको विभागले जनाएको छ। नेपाल राष्ट्र बैंकले बिहिबार निर्देशन जारी गर्दै सुन निक्षेप योजना सुरु गरेको छ। बैंकमा सुन धितो राखेर ऋण लिने मात्र होइन, अब सर्वसाधारणले निक्षेपको रूपमा बैंकमा सुन जम्मा गरेर त्यसको ब्याज पाउने सहितको व्यवस्था राष्ट्र बैंकले सुरु गरेको हो। अब बैंकमा सर्वसाधारणले न्यूनतम 25 ग्रामभन्दा बढी सुन निक्षेपका रूपमा जम्मा गर्न सक्नेछन् र बैंकले भने कम्तीमा 995 फिटनेस सुन मात्र निक्षेपका रूपमा लिनेछ। बैंकमा जम्मा गरेको सावा सुन तथा ब्याज सुनमै फिर्ता लिने वा नगदमा लिने भन्ने ग्राहकले पहिले नै बैंकसँग सम्झौता गर्नुपर्ने राष्ट्र बैंकले जनाएको छ। सुन निक्षेप कम्तीमा 3 वर्ष र अधिकतम 5 वर्षका लागि हुनेछ भने सुन निक्षेपको ब्याज र बैंकहरूले नै निर्धारण गर्नेछन्। नगदमा ब्याज लिने ग्राहकलाई बैंकले ब्याज रकम त्रैमासिक रूपमा भुक्तानी गर्नेछ। त्यस्तै सुन ब्याजमा लिने ग्राहकलाई भने बैंकले त्रैमासिक रूपमा कम्पाउन्डिङ इन्ट्रेस्टमा गणना गरी निक्षेप अवधिपछि भुक्तानी गर्नेछ। बैंकमा सुन निक्षेप राख्दा त्यसको मूल्याङ्कन भने सुनचाँदी व्यवसायी महासंघले तोकेको बजार मूल्य अनुसार हुनेछ। 10 लाख रुपैयाँ भन्दा बढी मूल्यको सुन निक्षेपमा राख्दा भने सुनको स्रोत खुलाउनु पर्ने व्यवस्था गरिएको छ। त्यसैगरी सुन निक्षेपको प्रमाणपत्रलाई त्यही बैंकमा धितो राखी निक्षेपमा रहेको सुनको 70% सम्म ऋण लिन सकिनेछ भने ऋणको ब्याज दर र निक्षेपको ब्याज दर भन्दा 2% को बिन्दुले बढी हुने राष्ट्र बैंकले जनाएको छ। सांसदहरूले निकुञ्ज वरपर बस्ने स्थानीय जनताहरूको स्थानान्तरण तथा उनीहरूले पाउने राहतको विषयमा स्पष्ट व्यवस्था हुनुपर्ने माग गरेका छन्। संसदको कृषि सहकारी तथा प्राकृतिक स्रोत समितिका सदस्यहरूले विभिन्न निकुञ्ज तथा संरक्षण क्षेत्रको स्थलगत अनुगमनपछि यस्तो माग गरेका हुन्। सांसद भूपेन्द्र बहादुर थापाले शुक्लाफाटा राष्ट्रिय निकुञ्ज वरपर बस्ने कृषकहरूको नाली बाली क्षति गरेको हुँदा पनि कुनै प्रकारको राहत पाउन नसकेको गुनासो गरेका छन्। निकुञ्जभित्र वन्यजन्तुको बसोबासको साथै मानव बस्ती समेत भएकाले व्यवस्थित ठाउँमा स्थानान्तरण गर्न माग गरेका छन्।
सांसद देवप्रसाद तिमिल्सिनाले वन्यजन्तुको अवस्था र उनीहरूको समस्याका विषयमा पनि ध्यान दिन आग्रह गरे। सांसद राधा गेवालीले निकुञ्जका स्थानीयलाई सट्टा भर्ना गरेर राम्रो ठाउँमा व्यवस्थित गर्न माग गर्दै निकुञ्जको विषयमा स्पष्ट कानून बनाउन आवश्यक भएको विचार राखेकी छन्। शुक्लाभाटा राष्ट्रिय निकुञ्जका कर्मचारी नरेन्द्र अर्यालले संरक्षण क्षेत्रको राजस्व संघीय सञ्चित कोषमा जम्मा हुने गरेको बताए। राजस्व प्राकृतिक स्रोत तथा वित्तीय आयोगको कानून अनुसार 50% संघमा रहने र 25-25% प्रदेश तथा स्थानीय सरकारको खातामा राजस्व परिचालन हुने व्यवस्था छ। निकुञ्जको वन्यजन्तुका कारण कुनै व्यक्तिको मूल्य वा मृत्यु भएमा 10 लाख राहतका रूपमा दिँदै आएको छ। उता पोखरामा मास्कको कृत्रिम अभाव सिर्जना गर्ने केही औषधि पसललाई गण्डकी प्रदेश अनुगमन समितिले कारबाही गरेको छ। संक्रमण फैलिन नदिन कम मूल्यमा मास्क बिक्री गर्नुपर्ने समयमा दोब्बर मूल्यमा मास्क बिक्री गर्ने र हुँदाहुँदै पनि छैन भनेर पसललाई अनुगमन टोलीले सामान जफत गरेर कालोबजारी ऐन सम्बन्धी मुद्दा चलाउने भएको छ। एक रिपोर्ट।
सामान्यतया सर्वसाधारणले सर्जिकल मास्कको प्रयोग गर्ने गर्दछन्। ब्याक्टेरियाबाट जोगाउन र अरूलाई रोग सर्न नदिन प्रयोग गरिने मास्क अहिले हाहाकार जस्तै भएको छ। पोखरामा त केही औषधि पसलले सस्तो मूल्यमा पाइने मास्कलाई चर्को मूल्यमा बिक्री गरेको पाइएपछि गण्डकी प्रदेश अनुगमन समिति तथा सामान्य विकास मन्त्रालयको अगुवाईमा केही पसल खोल्न बन्देज गरिएको छ। यस्तै कृत्रिम अभाव सृजना गर्नेसँग मास्क खरिद बिल समेत नराखेको अनुगमनका क्रममा फेला परेपछि सामान समेत जफत गरिएको थियो।
महँगो त खरिदै महँगो
खरिदमा किन महँगो परेछ नि तपाईँलाई?
यो त बजारमा यस्तै छ, बजारमा हामीले बनाउने होइन, ल्याउनेमा हामीले किनेर ल्याउने चिज हो। ल्याउँदाखेरि अझ जे छ देखाउनु पर्छ त्यही अनुसार।
यसरी बढी मूल्य असुलेर मास्क बेचिरहेका पसलबाट सामान जफत गरेर पत्र काटिएको छ भने कालो बजारी ऐन 2032 बमोजिम कारवाही गर्ने उपभोक्ता मञ्चले जनाएको छ।
बढी मूल्य लिएर बेचेको देखियो। 10 रुपियाँको मास्कलाई 30 रुपियाँसम्म लिएको र एउटा चाहिँ अलिकति त्यो हाई क्वालिटीको एउटा मास्कलाई चाहिँ 450 रुपियाँसम्म लिएको हामीले देखेका छौँ। यसको मतलब चाहिँ के भनेर भन्दा बजारमा सहज रूपमा चाहिँ मास्क नआएको कुरामा चाहिँ हामी खुलस्त रूपले भन्न सक्छौँ र यसलाई चाहिँ हामीले नियन्त्रण गर्ने प्रयास गरिरहेका छौँ।
कोरोना भाइरसबाट जोगिनका लागि N95 नामक मास्क आवश्यक पर्दछ, तर बजारमा N95 सँगै साधारण मास्कको पनि अभाव छ। चिनियाले नेपालमा मास्कको डिल गर्दै मास्क पठाउन चर्को मूल्य तिरेपछि अधिकांश मास्क चीन पठाइयो। यसरी अभावमा व्यापारको दाउ हेर्ने र कालो बजारी गर्नेमाथि थप अनुगमन गरेर मास्कको आपूर्ति र बिक्री सहज अनि सुलभ बनाउन आवश्यक छ। कास्कीबाट टिभी जर्नलिस्ट उत्तम पौडेलको रिपोर्ट।
बिजनेस न्युजहरू अझै बाँकी छन्, अहिले लाइभ ब्रेक। काठमाडौँको भिडभाड र धुवाँ धुलोबाट राहत पाउने विकल्पको रूपमा बौद्धमा सुविधा सम्पन्न आधुनिक रिसोर्ट सञ्चालनमा आएको छ। वैदेशिक रोजगारका लागि विदेशी युवाहरूको संख्या बढिरहेको बेला केही युवाहरूको समूहले भने देशमै लगानी गरी सेवामूलक व्यवसाय सञ्चालनमा ल्याएका छन्। करिब 7 रोपनी क्षेत्रफलमा रहेको कम्मार लेजर इन रिसोर्टमा swimming pool, sauna, Zumba dance लगायतका आउटडोर कफी सप समेतको सुविधा उपलब्ध छ। पाहुनाहरूको सुविधाको लागि छुट्टा छुट्टै ब्लकमा अन्तर्राष्ट्रिय स्तरका 15वटा आधुनिक सुविधा सम्पन्न कोठाहरूको समेत व्यवस्थापन गरेको रिसोर्टले जनाएको छ। आन्तरिक तथा बाह्य पर्यटकका लागि रिसोर्टका फरक फरक स्वादका अन्तर्राष्ट्रिय तथा मौलिक नेपाली परिकारको व्यवस्था समेत गरिएको छ। काठमाडौँ उपत्यका सहित स्वदेश तथा विदेशबाट आउने पर्यटकलाई रिसोर्टले आकर्षित पार्ने भन्दै रिसोर्ट सञ्चालकले दावी गरेका छन्। बुधबार 2200 रुपैयाँले बढेको सुनको मूल्य बिहिबार फेरि प्रति तोला 200 रुपैयाँले बढेको छ। बिहिबार बजारमा छापावाला सुन प्रति तोला 200 रुपैयाँले बढ्दै 80,700 रुपैयाँमा कारोबार भएको हो। त्यसैगरी तेजाबी सुनमा पनि बिहिबार प्रति तोला 200 रुपैयाँले बढ्दै 80,400 रुपैयाँमा कारोबार भएको नेपाल सुनचाँदी व्यवसायी महासंघले जनाएको छ। बजार खुलेको अघिल्लो दिन अर्थात् बुधबार छापावाला सुन प्रति तोला 80,500 रुपैयाँ, तेजाबी सुन प्रति तोला 80,300 रुपैयाँ कायम भएको थियो। यसअघि सुन निरन्तर बढेर प्रति तोला 80,300 रुपैयाँमा कारोबार भएको छ। त्यसपछि घट्न थालेको सुनको मूल्य फेरि उकालो लाग्न थालेको हो। कोरोना भाइरसका कारण निरन्तर बढेको सुनको मूल्य केही घटेको थियो, तर अहिले पूर्ण कोरोना भाइरस विश्वभर फैलिएको त्रास फैलिएसँगै सुनको मूल्य बढ्न पुगेको महासंघले उल्लेख गरेको छ। बिहिबारको बजारमा चाँदीको मूल्य भने स्थिर छ। यस्तै बिहिबार चाँदी प्रति तोला 880 रुपैयाँमा कारोबार भएको महासंघले जनाएको छ।
अब शेयर बजार सम्बन्धी प्रसङ्ग। बिहिबार शेयर बजार परिसूचक नेप्सेमा करिब 5 अङ्कको गिरावट आएको छ। करिब 0.38% ओह्रालो लागेको बजारमा करिब 2 अर्ब 45 करोड रुपैयाँ बराबरको कारोबार भएको छ। एक रिपोर्ट।
शेयर बजार परिसूचक नेप्से साताको कारोबारको अन्तिम दिन बिहिबार करिब 5 दशमलवले घट्दै बजार बन्द भएको छ। साताको पहिलो कारोबारको दिन आइतबारदेखि नै ओह्रालो लागेको नेप्से परिसूचकमा सोमबार 6% अर्थात् 96 अङ्कभन्दा माथिको गिरावट आउँदा कारोबारमा सर्किट ब्रेकसम्म लागेको थियो। लगाम लगाउँदै कारोबार चलाउँदै आए पनि साताको अन्तिम दिन बिहिबार भने 5.50 अङ्कले गिरावट आउँदै नेप्से परिसूचक 1435.70 अङ्कमा कायम भएको छ। त्यसैगरी क वर्गको कारोबार मापन गर्ने सेन्सिटिभ परिसूचक पनि बिहिबार 1.15% घटेर 307.72 अङ्कको बिन्दुमा झरेको छ। बिहिबार भएको 179 कम्पनीको 59,40,533 किता सेयर 22,531 पटक कारोबार हुँदा करिब 2 अर्ब 45 करोड रुपैयाँको कारोबार भएको छ। बिहिबार डेभलपमेन्ट ब्याङ्क, वित्त, माइक्रो फाइनान्स, लाइफ इन्सुरेन्स र अन्य उपसूचकहरू बाहेक बाँकी सबै उपसूचकहरूमा गिरावट आएको छ। बिहिबार धेरै कारोबार भएको नेपाल लाइफ इन्सुरेन्स कम्पनीको 37 करोड रुपैयाँ माथि कारोबार भएको छ। धेरै कमाउनेमा बिहिबार मञ्जुश्री फाइनान्स लिमिटेडका सेयर धनीहरूले 10% कमाएका छन् भने धेरै गुमाउनेमा नेपाल हाइड्रो डेभलपमेन्ट र हिमाल दोलखा हाइड्रो पावर कम्पनीका सेयर धनीहरूले करिब 10% गुमाएका छन्।
बिजनेस न्युज सक्नु अघि अहिलेसम्मका हेडलाइन्स पूर्ण एकपटक। कोरोना भाइरसबाट अर्थतन्त्रमा पर्ने असरको अध्ययन गर्न समिति गठन, तत्काल कुनै पनि असर नपरेको सरकारको स्पष्टोक्ति। कर छली गर्ने 130 व्यवसायिक कम्पनीलाई राजस्वको पत्र, 7 दिनभित्र उपस्थित हुन सूचना जारी। नेपाल राष्ट्र बैंकले निर्देशन जारी गर्दै सुरु गर्यो सुन निक्षेप योजना। निक्षेपमा 25 ग्रामभन्दा बढी सुन जम्मा गर्न सकिने। बिहिबार सुनको मूल्य 200 रुपैयाँले बढ्दै प्रति तोला 80,700 रुपैयाँमा कारोबार। र शेयर बजार परिसूचक नेप्सेमा करिब 5 अङ्कको गिरावट, 2 अर्ब 45 करोड रुपैयाँ माथिको कारोबार। बिजनेस न्युज अहिलेलाई यति नै। थप न्युजको लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्न नभुल्नुहोला। साथै तपाईँले हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, भाइबर र इमेलबाट न्यूज 24 टेलिभिजनको हेल्पडेस्कमा कुनै समस्या र गुनासो छन् भने प्रत्यक्ष रूपमा सम्पर्क राख्न सक्नुहुनेछ। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।